छ, त्यो एक सेकेन्डमा दबिन्छ। हामी घन्टौँ बोलेर पनि केही निष्कर्ष दिन सक्दैनौँ भने त्यो चाहिँ समयको पनि यो विज्ञानको जमानालाई पनि नबुझेको नै हुन्छ। म पनि अध्यक्षले जस्तै एकदमै छोटोमा बोल्छु। एक त हामी प्रकृतिवादी पनि हौँ, प्रेमी पनि हौँ, प्रकृतिक पूजक पनि हौँ। त्यसकारणले हामी प्रकृतिसँग सम्बन्धित केही काम गर्छौँ। अब आज यो काम मात्रै होइन, यो समूहमा जुटेर जे काम गर्न खोजिरहेको छौँ वास्तवमा समाजवादको घुर्णो पनि यही नै हो। तर आज नेपाली नेताहरू हामी विदेशमा समाजवाद खोज्दैछौँ, कुन देशबाट हवाईजहाज चढाएर समाजवाद ल्याउने होला नि भनेर चिन्ता गर्दैछौँ। हाम्रो संस्कृतितिर फर्किने हो भने हामीसँगै समाजवाद छ, जो मिलेर काम गर्ने व्यवस्था नै समाजवाद हो। हामीले निर्माण गर्ने सम्पदामाथिको साझा स्वामित्व, वितरणमा न्यायपूर्ण वितरण नै समाजवाद हो। तर आज हामी चाइनाको जस्तो कि, सोभियत सङ्घको जस्तो कि, क्युबाको जस्तो कि समाजवाद आज हामी कुहिरोको काग जस्तै भौतारी नै खोजिराखेका छौँ। समाजवाद यहीँ छ म चाहिँ भन्छु। र अर्को कुरा, हामीले यो वृक्षारोपण मात्रै गरिराखेका छैनौँ। हामीले त विश्व जलवायु परिवर्तन आज जसरी भइराखेको छ, विश्वका मानव समुदायलाई जे प्रभाव यसले पार्छ, नकारात्मक प्रभाव पार्दैछ, यस्तै हो भने त केही सय वर्ष पछाडि पृथ्वी नै नरहने भन्ने कुरा पनि छ। यति ठुलो जलवायु परिवर्तन हुँदैछ, हिमालहरू पग्लिएर आज बगेर गएर कालो हुँदै जाने, समुद्रको सतह माथि बढ्दै आउने, बस्ती पुरिँदै जाने, पानी नपर्ने समयमा ठुलो पानी परिदिने, बाढी पहिरो चल्दिने, हिजो जस्तो थामेमा धेरै ठुलो बस्ती धनजनको क्षति गर्यो। यो जलवायु परिवर्तन नै हो। प्रमाणित त भइसकेको छैन होला, तर त्यहाँका हिमतालहरू फुटो भन्ने आशंका छ। यो जलवायु परिवर्तनले नै हो, यो प्रकृतिमाथिको निरन्तर दोहनले हो, प्रकृतिमाथिको मानवको हस्तक्षेपले नै हो। त्यसकारणले हामी यो प्रारम्भिक कमिटीले यो बुढानीलकण्ठमा 50 झाङ बिरुवा रोपौँ, सानै काम गरौँ, तर विश्व मानव समुदायको निम्ति, विश्व जलवायु परिवर्तनको निम्ति हामी योगदान गर्दैछौँ। यो सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। त्यसै पनि यो बुढानीलकण्ठको यो प्रारम्भिक समिति अरूभन्दा निकै नै क्रिएटिभ छ, यो इनोभेटिभ पनि छ जस्तो मलाई लाग्छ। जे काम उहाँहरूले क्रियाकलाप गरिराख्नु भएको छ, अझै तपाईँहरू अगाडि बढ्नुहोस्। यसरी नै बिस्तारै जनचेतनाहरू फैलाउँदै लाने हो। र यो जे कार्यक्रमको आयोजना गर्नुभयो र हामीलाई पनि बोलाउनु भयो, त्यसको निम्ति तपाईँहरूप्रति म आभार व्यक्त गर्दछु। अब हामीले अन्तिममा के पनि भनौँ भने हामी ढोलझ्याम्टा बजाएर नाच्दैनौँ मात्रै, हामी विश्व मानव समुदायलाई बदलिरहेको जलवायु परिवर्तनप्रति योगदान पनि गर्छौँ, विश्व मानव समुदायप्रति योगदान पनि गर्छौँ भन्ने यो सन्देश हो। राईहरू त नाची मात्रै रहन्छ, असारमा पनि नाचेको नाचेकै थियो भन्ने एउटा भाष्य पनि छ। हामी नाच्दैनौँ मात्रै है, क्यामेराले राम्रो यो चाहिँ खिचिदिनु होला। हामी नाच्दैनौँ मात्रै, ढोल मात्रै बजाउँदैनौँ, चुला मात्रै पुज्दैनौँ, हामी विश्व समुदायलाई जसरी प्रभाव पारिरहेको छ यो जलवायु परिवर्तनले, विश्व समुदायको निम्ति बिरुवा रोपेर योगदान गर्छौँ। देशमा लाखौँ लाख यस्तो सङ्घ संस्था छ, एउटा संस्थाले एक वर्षमा 100 मात्रै बिरुवा रोप्ने हो भने कति रोपिन्छ होला, विश्वमा कति रोपिन्छ होला? स्वाभाविक रूपमा हामी प्रकृतिलाई यसरी योगदान गर्दै जानेछौँ। यो सन्देश हामी यो भूमिथानबाट विश्व मानव समुदायलाई दिन लागिराखेको छौँ। धेरै धेरै आज धन्यवाद दिँदै 2 मिनट भनेको 3 त भएन होला, क्षमा प्रार्थना।
Thank you, धेरै धेरै धन्यवाद पूर्व मन्त्री साथै वर्तमान सङ्घीय सांसद आदरणीय सुदन दाईलाई। वास्तवमा यो आजको वृक्षारोपण कार्यक्रमले विश्वमा एउटा सन्देश जान जरुरत छ, जहाँ कि आज मानव बस्ती लगायतका यो जलवायु परिवर्तनले नै आज विभिन्न क्षति गरिरहेको कारणले गर्दाखेरि पनि वृक्षारोपण अहिलेको आवश्यकता हो भन्ने कुरो उहाँले आफ्नो भनाइराखिसक्नु भएको छ। उहाँलाई फेरि पनि हामी धन्यवाद दिँदै हामी सबैको सर्वोच्च संस्था किराँत राई यायखा केन्द्रीय कार्य समितिका श्रद्धेय अध्यक्ष जीवनबहादुर साथी अगाडि हुनुहुन्छ। उहाँले पनि 2 मिनटमा यो आजको वृक्षारोपण कार्यक्रममा सम्बोधन गरिदिनुहुनेछ र त्यहाँबाट हामी वृक्षारोपण कार्यक्रममा अगाडि बढ्नेछौँ।
धन्यवाद काठमाडौँ जिल्लाका सचिवज्यूलाई। यो वृक्षारोपण कार्यक्रमका अध्यक्षज्यू, पूर्व मन्त्री माननीय सुदन किराँतीज्यू, पूर्व सदस्य हाम्रा हुनुहुन्छ प्रमिला राईज्यू, काठमाडौँका अध्यक्षज्यू लगायत नगर प्रमुखका सबै अध्यक्षज्यूहरू, सबै पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरू सबैलाई चाहिँ छोटोमा मैले चाहिँ सम्बोधन सबैलाई गरिनँ, सबैलाई चाहिँ सेवा नमस्कार गर्न चाहन्छु है। सबै कुरा आइसकेको छ, मन्त्रीज्यूले भनि नै सक्नु भएको छ। हामी प्रकृति पूजक हौँ, पितृपूजक हौँ। हाम्रो पितृहरूले हामीलाई जुन खालको चाहिँ संस्कार र संस्कृति हामीलाई सुम्पे, त्यही संस्कार र संस्कृतिको धनी हामीले प्रकृतिलाई यस्तै चाहिँ रुखको चाहिँ फेदमा भूमेथानहरू बनाएर, सिकारी थानहरू बनाएर, घमकुम थानहरू बनाएर प्रकृतिलाई जस्तोको तस्तै राख्नेहरू चाहिँ छन् होइन हामी चाहिँ किराँतीहरू। त्यस कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ कतिपय चाहिँ ठाउँमा चाहिँ अस्तित्वहरू चाहिँ हाम्रो चाहिँ छ नि होइन विलिन भयो होला, विलिन पारी होला। तथापि के हो भने अहिले चाहिँ यो चाहिँ आफ्नो चाहिँ छ नि थलोहरूलाई, आफ्नो चाहिँ छ नि ठाउँहरूलाई चाहिँ हामीले चाहिँ छ नि होइन संरक्षण गर्नुपर्ने, दाबी गर्दै जानुपर्ने यस्तो सिलसिलामा अहिले चाहिँ छ नि होइन जसरी चाहिँ यो एउटा भूमेथान चाहिँ यहाँ चाहिँ छ नि यो बुढानीलकण्ठ नगरपालिकाले चाहिँ हामी किराँतीहरूलाई र चाहिँ छ नि यो काठमाडौँ जिल्ला कार्य समितिको अन्डरमा रहेको बुढानीलकण्ठ नगर कार्य समितिलाई यो एउटा चाहिँ प्रयोगको लागि चाहिँ दिनुभएको छ र यहाँहरूले चाहिँ लिन सफल हुनुभएको छ। त्यसको लागि पहिला पनि मैले चाहिँ बधाई दिएको थिएँ, फेरि पनि म बधाई दिन चाहन्छु, यहाँहरू बधाईको पात्र हुनुहुन्छ। र हामी साँच्चै नै अब मन्त्रीज्यूले भन्नुभयो, वास्तवमै चाहिँ छ नि हामी चाहिँ छ नि होइन प्रकृति प्रेमी भएको कारणले गर्दा पनि, प्रकृतिवादी भएको कारणले गर्दा पनि हामीले चाहिँ छ नि होइन हाम्रा चाहिँ यस्तो ठाउँहरूलाई चाहिँ धेरै दोहन गर्ने, डोजर लाउने होइन, विकासका कुराहरूमा चाहिँ छ नि होइन हामीले चाहिँ अत्याधिक चाहिँ कङ्क्रिटाइज गर्ने कामहरू चाहिँ हामीले गर्दैनौँ। यहाँहरूले पनि छ नि यो 27-27 दिनसम्म चाहिँ यहाँहरूले कुटो कोदालो चाहिँ खनेर श्रमदान गरेको चाहिँ मैले दिनदिनै हेरेको छु। र तपाईँहरू सबैलाई चाहिँ छ नि होइन किराँत राई आँखा केन्द्रीय कार्य समितिको तर्फबाट एकदम चाहिँ धन्यवाद, बधाई प्रकट गर्दछु। र यो एउटा नमुना पनि हो, हामीले चाहिँ हाम्रो चाहिँ प्रकृतिलाई कसरी जोगाउने भन्ने एउटा नमुना पनि हो। सँगसँगै आज चाहिँ हामीले किराँतीहरूको चाहिँ हाम्रो चाहिँ आवश्यक यो चाहिँ छ नि होइन रुखहरू, बिरुवाहरू, पातहरू यो चाहिँ छ नि होइन हामीले जम्मा गरेर यहाँ चाहिँ हामीले रोप्दैछौँ। यस कारणले गर्दाखेरि पनि आम किराँतीहरूले चाहिँ छ नि होइन के के कुराहरू चाहिँ छ नि, के के रुख बिरुवाहरू चाहिँ हामीले प्रयोग गर्छौँ, हाम्रो चाहिँ छ नि संस्कृतिमा के के कुराहरूको चाहिँ आवश्यक छ, त्यो कुराहरू पनि छ नि यो ठाउँबाट चाहिँ सन्देश जानेछ। त्यसको लागि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। धेरै कुरा नगरिकन अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यहाँ टोल चाहिँ छ नि होइन टोल नामाकरण गर्ने एउटा चाहिँ अभियान यहाँहरूले थाल्नु भएको छ। एउटामा म पनि चाहिँ सहभागी हुन पाएँ, माथि चाहिँ चोमोलुङमा पाएँ। हाम्रो मन्त्रीज्यूलाई पनि छ नि उहाँलाई पनि सहभागी गराउनु भयो भने उहाँ चाहिँ अब चाहिँ एउटा चाहिँ देशको चाहिँ विभिन्न चाहिँ छ नि सङ्घीय व्यवस्थामा गइरहँदाखेरि प्रदेशको नामाकरणहरू चाहिँ पहिचानमा आधारित हुनुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ छ नि एउटा आवाज उठाउनु भयो, त्यो आवाजलाई तपाईँ हामी चाहिँ छ नि सामाजिक सङ्घ संस्थाहरूले विशेष गरी चाहिँ एक किसिमले चाहिँ बुलन्द रूपमा अहिले पनि हामी चाहिँ हामीमाथि भलै डन्डा बर्से पनि, हामीमाथि गोली चाहिँ छ नि ठोकिए पनि अहिले पनि हामीले चाहिँ होइन हाम्रो चाहिँ ती पहिचानका आवाजहरूलाई त्यत्तिकै चाहिँ बुलन्द रूपमा चाहिँ हामीले चाहिँ छ नि होइन एउटा राख्न सकेको छौँ। मन्त्रीज्यूलाई पनि काहीँ चाहिँ एउटा ठाउँमा चाहिँ लगेर चाहिँ हाम्रो पहिचानको चाहिँ त्यो चाहिँ उहाँलाई पनि सहभागी गराउनु हो भने त्यसले पनि एउटा राम्रै सन्देश दिन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो पनि सहभागी गराउनु होला। र बाँकी अब आज धेरै कुरा नगर्ने नै भनेको छौँ, वृक्षारोपण गर्ने नै भनेको छौँ। तथापि के हो भन्दाखेरि वृक्षारोपणहरू चाहिँ गरिरहँदाखेरि चाहिँ हामीले हाम्रा चाहिँ छ नि होइन यी वृक्षहरू चाहिँ कमसेकम चाहिँ किराँतीहरूको चाहिँ आवश्यकताहरू र सँगसँगै चाहिँ अलि लामो समयसम्म चाहिँ ल यो राष्ट्रिय उ नै आएछ त, मेरो हातमा त राष्ट्रिय फुलै आएछ त। सँगसँगै चाहिँ छ नि होइन लामो समयसम्म चाहिँ तपाईँको चाहिँ छ नि यसले पर्यावरण बचाउने, यसले चाहिँ तपाईँको चाहिँ छ नि सबैको प्रतिनिधित्व गर्ने चाहिँ यस्तो खालको चाहिँ रुखहरू चाहिँ छ नि हामी रोपौँ, अरू ठाउँमा पनि छ नि रोप्न दिउँ र चाहिँ छ नि होइन वृक्षारोपण गरौँ।
वारा भन्छ
सकेसम्म चाहिँ छ नि प्राकृतिक कुराहरूलाई जोगाएर बढीभन्दा बढी चाहिँ छ नि होइन विकास चाहिँ कसरी गर्न सकिन्छ। तपाईँको चाहिँ विदेशतिर युरोपतिर एउटा डाँडामा पनि डोजर लाइँदैन, डाँडाको चाहिँ तपाईँको चाहिँ सिधै चाहिँ छैन त्यहाँ चाहिँ तपाईँको चाहिँ छेडेर चाहिँ तपाईँको चाहिँ रोड त्यसरी बनाइन्छ र जति रुख चाहिँ त्यहाँ चाहिँ ढल्यो त्यति रुख चाहिँ त्योभन्दा चाहिँ होइन बढी रुख चाहिँ रोपिन्छ होइन।
वारा चलाउँछ वारा वाही पो चलाउँछ होइन, वाही यस्तै हुन्छ नि एउटा वाही वाही।
विकासको चाहिँ छैन होइन तरिकाहरू त्यसरी चाहिँ अवलम्बन गर्नुपर्छ। त्यो चाहिँ मेसेज चाहिँ यो ठाउँबाट जाओस्, यति कुरा भन्दै यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। धन्यवाद। सेवा नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो।
जीवन हात सुनाइदियो।